नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाएका छन्। लुम्बिनी प्रदेश सभामा सोमबार भएको मतदानमा केसीको पक्षमा 42 मत परेको छ। विपक्षमा कसैले मतदान गरेनन् भने एकजना सांसद तटस्थ रहेका थिए। लुम्बिनी प्रदेश सभामा हाल 80 सदस्य रहेका छन्। केसीको पक्षमा नेपाली कांग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसदले विश्वासको मत दिएका थिए। मतदानमा सभामुख बाहेक 43 सांसदको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक बहिष्कार गरेको छ। लुम्बिनी प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले केसीको पक्षमा परेको 42 मत प्रदेश सभाको बहुमत रहेकाले विश्वासको मत प्राप्त गरेको घोषणा गरेका थिए।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या सभामुख बाहेक 43 जना रहेको छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 188 को उपधारा 1 र प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न पक्षमा जम्मा 0 मत परेको छ। तटस्थ एकजना रहेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 80 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
यसअघि विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताएका थिए। त्यस्तै समृद्ध प्रदेश खुसी जनताको नारा जनताले अनुभूति गर्ने गरी काम गर्ने उनले बताएका छन्। उनले कोरोना नियन्त्रण गरी जनताको जीवन रक्षाको प्रस्थान बिन्दु बनाएको बताए।
तेस्रो लहरको पूर्व तयारी तथा खोपद्वारा हाम्रो प्रदेशवासी जनतालाई सुरक्षित गर्ने कुराको पूर्ण ग्यारेन्टीलाई नै यसले पहिलो प्राथमिकतामा राख्छ। 3 वर्षका अभ्यासहरूमा कोसिस भयो होला, त्यस बेलामा जनताको टिप्पणी नकारात्मक रूपले जे आएका छन् यही कुरालाई सकारात्मक रूपले बदल्ने अभिभारालाई चाहिँ यसले पूर्णता दिनेछ। गफ लगाएर हावादारी सपना दिएर जनतालाई निराश पार्ने काम हाम्रो गठबन्धन सरकारले गर्नेछ। जे जनताको तस्बिर देखिन्छ, जे प्रदेशका समुदायको अगाडि तस्बिर उभिन्छ, त्यहीलाई सम्बोधन गर्नु नै यो गठबन्धनको आफ्नो योजनाको रूपमा र कार्यान्वयन गरेर देखिने गरिकन हामीले भन्ने त धेरैचोटि भन्यौँ, त्यो मजाक जस्तो भयो, देखिने र सुनिने भनेर गफ पनि लगायौँ, तर देखिने बेला चिम्लिनु पर्ने जस्तो, सुन्ने बेला कान थुन्नु पर्ने जस्तो हरकत पनि हामी आफै गऱ्यौँ। त्यसैले यो गठबन्धन सरकार के प्रतिबद्धता दोहोऱ्याउँछ भने यो हरकत हाम्रो गठबन्धन सरकारले गर्ने छैन।
एमाले संसदीय दलका नेता शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा परेर राजीनामा दिएसँगै केसीको नेतृत्वमा गठबन्धन सरकार बनेको थियो। मुख्यमन्त्री केसीले नेकपा माओवादी, नेपाली कांग्रेस, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। नेकपा एमाले पार्टी एकताका लागि गरिएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा छलफल गर्न स्थायी कमिटी बैठक बोलाएको छ। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको एमालेका नेता र तेस्रो धारमा उभिएका नेताहरू बीचको छलफलमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति गर्दै स्थायी कमिटी बैठक बोलाउने निर्णय भएको हो। 10 बुँदे सहमति कार्यान्वयनलाई अघि बढाउने निर्णय बैठकले गरेको र यस विषयमा थप छलफल गर्न मंगलबार 11 बजे स्थायी कमिटी बैठक बोलाउने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। उनले पार्टीलाई थप एकताबद्ध रूपमा अघि बढाउन स्थायी कमिटी बैठकमा तेस्रो धारका नेताहरू पनि सहभागी हुने जानकारी दिएका छन्। माधव नेपाल पक्षको अर्कै पार्टी दर्ता गर्ने प्रक्रियामा रहेकाले अब अन्य नेताहरूलाई एमालेमै आउन आह्वान गरिएको उनको भनाइ छ। स्थायी कमिटीले दल दर्ता रोक्दै एकताका लागि आह्वान समेत गर्ने प्रवक्ता गेवालीले बताए।
कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक ललितपुरमा बस्ने निर्णय भएको छ। अब माधव कमलले अर्कै बाटो तय गरिसक्नु भएको छ। पार्टी नै दर्ता गरिसक्नुभयो भने उहाँ एकतामा फर्किनुहुन्छ भन्ने विश्वास त अब कसरी गर्न सकिन्छ र? तर हामीले त्यो दल दर्ताको प्रक्रियामा रहेका साथीहरूलाई फर्केर आउनुहोस्, त्यो बाटो गलत छ भन्ने कुरा भनि नै रहेका छौँ। भोलि बैठकले पनि सम्भवतः त्यो ढङ्गले केही कुराहरू गर्न सक्नेछ, तर माधव कुमारले आफ्नो बाटो अलग्गै तय गरिसक्नु भएको।
छलफलपछि एमाले एकताका लागि तेस्रो धारमा उभिएका नेता योगेश भट्टराईले पार्टीलाई समान व्यवहार गर्ने र पुरानै जिम्मेवारी दिने तथा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति गर्दै पार्टीलाई एकताबद्ध गर्ने विषयमा सहमति भएको बताएका छन्। स्थायी कमिटी मार्फत नै 10 बुँदे सहमति कार्यान्वयनको बाटो तयार गर्ने र केन्द्रीय कमिटी बोलाउने सहमति भएको उनको भनाइ छ।
र आजको छलफलमा अध्यक्षले अत्यन्तै सकारात्मक धारणा राख्नुभएको छ। पार्टीलाई एकताबद्ध बनाउने कुरामा आफू जिम्मेवार छु भन्ने कुरा उहाँले राख्नुभएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने कुरामा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ। 10 सदस्य कार्यदलले प्रस्तावित गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ। र नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदाका बखत 75 साल जेठ 2 गतेको अवस्थामा जुन जुन नेताहरूको जिम्मेवारी जे थियो त्यो जिम्मेवारी यथावत रहन्छ।
बैठकमा अध्यक्ष ओलीले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न जटिलता, संविधानको अपव्याख्या गर्दै मुलुकलाई पश्चगमनतर्फ लैजाने षड्यन्त्र भइरहेको बताएका छन्। मुलुकलाई पश्चगमनबाट जोगाउनका लागि पनि एमाले एकताबद्ध हुनुपर्नेमा ओलीको जोड रहेको थियो। एमाले उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डे लगायत नेताहरू ओलीसँग छलफल गर्न बालकोट पुगेका थिए। नेपालमा सोमबार थप 1801 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8704 PCR परीक्षणका क्रममा 1548 र 2622 एन्टिजेन परीक्षणका क्रममा 253 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,29,443 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,533 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। गत 24 घण्टामा थप 1924 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,00,981 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 38,351 सक्रिय संक्रमित आइसोलेसनमा र 393 जना क्वारेन्टिनमा छन्। यस्तै अहिलेसम्म नेपालमा 38,39,395 वटा PCR र 4,35,177 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न सहरमा सोमबार गाई जात्रा पर्व मनाइएको छ। गाई जात्रा विशेष गरी नेवार समुदायको महत्त्वपूर्ण पर्व हो। गाई जात्राको अवसरमा वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा गाईको अनुहार र गणेशको चित्र अङ्कित गरी सहर परिक्रमा गर्ने चलन रहिआएको छ। यसो गर्दा मृतकको आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। गाई पाल्नेहरूले भने गाईलाई सिँगारेर नगर परिक्रमा गराउने गर्छन् भने केहीले जोगीको भेष धारण गरी रङ्गी बिरङ्गी कपडा, मुखुन्डो, पेरुङ्गाको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजागाजासहित नगर परिक्रमा गर्ने चलन रहिआएको छ। यो जात्रा काठमाडौँ उपत्यकाका तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्युशोकमा डुबेपछि रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए, कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन गाई जात्राको चलन बसालेको विश्वास छ। काठमाडौँ उपत्यका लगायत मुख्य रूपमा नेवार समुदायको बाक्लो बस्ती रहेका सहरहरू धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा, पोखरा, तानसेन लगायत देशैभरि यो पर्व मनाइन्छ। भक्तपुरको गाई जात्रालाई मुलुकका अन्य भागमा मनाउने गाई जात्राभन्दा भिन्न र मौलिक शैलीका रूपमा लिइन्छ। मृतात्माको प्रतीक स्वरूप नगर परिक्रमा गरिने तहमचा अर्को आकर्षण हो। करिब 15 फिट लामा चारवटा हरियो बाँसलाई ठाडो पारेर आयतकारमा बाँधेर त्यसलाई कपडाले बेरेर तहमाचा बनाइन्छ। केटीहरूलाई आकर्षक तवले महादेव, पार्वती, कृष्ण, राधिकाका रूपमा श्रृङ्गार गरी बाजागाजाका साथ बासा लुइके गरेर प्रदर्शन गर्ने प्रचलन समेत रहिआएको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै पूर्व सुरक्षाकर्मी परिषद नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सुरक्षाकर्मी परिषद नेपालले सम्पूर्ण सुरक्षाकर्मीको हकहित र जनजीविकाको लागि 19 बुँदे माग प्रधानमन्त्री समक्ष बुझाएको जानकारी दिएको हो। नेपालमा American Millennium Challenge Corporation MCC pass गरिएमा मुलुक ठूलो विद्रोहको आँधीबेरीमा फस्न सक्ने भएकाले हतारमा कार्यान्वयन नगर्न आग्रह, लोकसेवा आयोगबाट सुरक्षा निकायहरू लगायत राज्यका हरेक निकायहरूको कर्मचारी नियुक्त गर्दा सुरक्षाकर्मीको आश्रित परिवारलाई 10% आरक्षण कोटा व्यवस्था गरिनुपर्ने लगायतका माग उनीहरूको छ। पत्रकार सम्मेलनमा परिषदका केन्द्रीय अध्यक्ष केबी राउतले पूर्व सुरक्षाकर्मीको हकहितको पक्षमा प्रधानमन्त्री समक्ष राखिएको मागबारे जानकारी दिए। उनले प्रधानमन्त्री समक्ष पेश गरेका 19 बुँदे मागहरू पढेर सुनाउँदै आफ्ना मागका बारेमा प्रधानमन्त्री सकारात्मक रहेको बताएका छन्।
तत्काल एमसीसी कार्यान्वयन गर्न हतार नगरियोस्। लागू गर्नै पर्ने कानुनी र कूटनीतिक बाध्यता भएमा मुलुकको स्वार्थ, हित र स्वाभिमानलाई उच्च स्थानमा राख्दै पारदर्शी ढङ्गबाट आम नागरिकमा श्वेतपत्र जारी गरी आश्वस्त पश्चात लागू गरियोस्। बुँदा नम्बर 6, लोकसेवा आयोगबाट सुरक्षा निकायहरू लगायत राज्यका हरेक निकायहरूको कर्मचारी नियुक्तिमा सुरक्षाकर्मीहरूको आश्रित परिवारलाई 10% आरक्षण कोटा व्यवस्था गर्नुपर्ने। अन्य कर्मचारीको तुलनामा सुरक्षाकर्मीहरूको तलब तथा पेन्सन सुविधा समय सापेक्ष पुनः सुधार गरिनुपर्ने। साथै सबै निकायका बहालवाला सुरक्षाकर्मीहरूलाई निवृत्ति भरण भएकै मितिबाट यदि 16 वर्षमा निवृत्त भरण लिएमा सोही मितिबाट पेन्सन पाउने व्यवस्था गरिनुपर्ने।
त्यस्तै सशस्त्र प्रहरीका पूर्व एआइजी तथा पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार डाक्टर ठाकुर मोहन श्रेष्ठले सुरक्षाकर्मीहरूको अवस्था र समस्याको बारेमा प्रधानमन्त्री देउवालाई आफूहरूले जानकारी दिएको बताएका छन्। इन्डोनेसियाका पूर्व मन्त्री जुलियारी बटुबारालाई 12 वर्ष जेल सजाय फैसला सुनाइएको छ। कोरोना भाइरसको महामारीका बेला गरिब परिवारका बालबालिकालाई पोषणयुक्त खाना उपलब्ध गराउने कार्यक्रममा अनियमितता गरेको ठहर गर्दै जेल सजाय तोकिएको हो। पूर्व सामाजिक मामिला मन्त्री बटुबारालाई जाकार्ता अदालतले दोषी रहेको पर्याप्त प्रमाण र आधारहरू रहेको जनाएको छ। अनियमितताको आशंका र आरोप लागेपछि स्थलगत निरीक्षण गर्दा उनले अनियमितता नै गरेको भेटेपछि गत डिसेम्बरमा पक्राउ गरिएको थियो। उनलाई जेल सजायसँगै 35,000 अमेरिकी डलर बराबरको जरिवाना तिराउन समेत अदालतले आदेश दिएको छ। इन्डोनेसियामा भ्रष्टाचार ठूलो समस्याको रूपमा रहिआएको छ। धेरै राजनैतिक नेताहरू अनियमितता सम्बन्धी घटनामा मुछिने गरेका छन्। त्यसैगरी दण्ड सजाय पनि धेरैलाई हुने गरेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।